आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले जो विश्वव्यापी फैलिएको यो कोरोना जस्तो अत्यन्तै डरलाग्दो र चाहिने सर्ने रोग खतरनाक रूपले बढिरहेको छ। यो नेपालमा पनि यसको प्रवेश भइसकेको कुरा थाहा भएको छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के अपिल गर्न चाहन्छु भनेदेखिलाई सामाजिक रूपमा पनि जसलाई सोसल डिस्टेन्सिङ भन्छन्, त्यो पनि जहाँ सामान किन्ने ठाउँमा कति ठाउँमा आवश्यक वस्तुहरू नकिने नहुने हुन्छ, त्यहाँ चाहिँ पनि सोसल डिस्टेन्सिङ अपनाएर सामान किन्नलाई पनि अनुरोध गर्दछु। र बढी से बढी मास्कको प्रयोग पनि यस्तो बेलामा गर्न पनि म आग्रह गर्दछु। यो अहिले जो यो महामारी नेपालभित्र फैलिएको छ, त्यसमा सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने खास गरेर बोर्डरमा बसेका नेपालीहरू, बोर्डर पारी वारी जहाँ छन्, बिचलीमा परेका नेपालीहरू छन्, तिनीहरूको लागि चाहिँ उचित व्यवस्था होस्। सम्पूर्ण नेपालीहरूमा यसमा जो अभूतपूर्व रूपले एकताबद्धता देखिएको छ त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसले चाहिँ नि नेपालमा पनि सब एकसर भन्ने कुरा भएको छ। यसकारण सरकारलाई के कुरा अनुरोध गर्न चाहन्छु भनेदेखिलाई जे जति कुरा अगाडि बढेका छन्, जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ, किन्न खोजेको छ, त्यसको चाहिँ नि ट्रान्सपरेन्सी, पारदर्शिता हुन आवश्यक छ। किनभने अनेक कुराहरू बाहिर आइरहेको हुनाले ट्रान्सपरेन्सी भएको खण्डमा नेपालीहरू सबै चाहिँ नि यसको सन्तुष्ट हुनेछन्। यसमा पनि सम्पूर्ण कुरा ट्रान्सपरेन्सी गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु एकातिर भनेदेखिलाई। अर्को कुरा, लकडाउन पनि कति दिन राख्ने हो, कति दिन आवश्यक छ छैन, त्यसको पनि व्यापक त्यो स्वास्थ्यकर्मीदेखि लिएर सबैसँग कुरा गरेर पनि यसमा चाहिँ नि यो जुन जनतालाई दुःख भइरहेछ त्यसमा पनि ध्यान दिनुपर्ने हुनसक्दछ। हरेक अस्पतालमा चाहिँ व्यवस्थाहरू गरियोस्, त्यो के अरे टेस्टिङको व्यवस्था खास गरी बोर्डरका अस्पतालमा अति आवश्यक छ। स्वास्थ्यकर्मीहरू छन्, डाक्टरहरू छन्, अब के अरे सुरक्षा निकायका अङ्गहरू छन्, मिडियाका सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ नि उच्च सतर्कता अपनाएर जो काम गरिरहेको छ त्यसको लागि हार्दिक हार्दिक धन्यवाद छ। र उहाँहरूको चाहिँ नि यो धेरै ठुलो योगदान रहेको कुरा मैले बुझेको छु। यसका लागि उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो चाहिँ नि स्वास्थ्यको आफ्नो रिस्कमा राखेर पनि काम गरिरहेकोमा धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसका पार्टीका सम्पूर्ण साथीहरूलाई उच्च सतर्कताका साथ यो कुराको प्रचार प्रसारमा लाग्न र जनतालाई एउटा चाहिँ नि अवेरनेस बढाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकातिर भनेदेखिलाई विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले यो चाहिँ नि यो उच्च सतर्कताका साथ सोसल डिस्टेन्सिङमा रहेर आफ्ना चाहिँ नि अझ बढी सतर्क भएर काम गर्न अनुरोध गर्न चाहन्छु। राजनीतिक दलहरू, सम्पूर्ण शुभेच्छुक संस्थाहरू, सम्पूर्ण राजनीतिक दलका साथीहरू र सम्पूर्ण राजनीतिक दलका शुभेच्छुक सङ्घहरू सबैलाई चाहिँ नि अहिलेको बेला जो देशमा जो ठुलो सङ्कट आएको छ, यसलाई यसको सामना गर्न सबैलाई अगाडि बढ्न अझ बढी सतर्कता साथ अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।